रुपैडियामा तपाईँको 10 लाख रुपियाँ भारूमा पाइने ट्रक यहाँ तपाईँको 60 लाख भारू नेपाली पर्छ। तर त्यो ट्रकलाई त्यही उसले भन्सारसम्म उसले सामान ढुवानी रोकेर अनि नेपालमा आइसकेपछि नेपालको सार्वजनिक यातायातले प्रयोग गर्ने हो नि त्यो ढुवानी। तर त्यो ट्रकले के गर्छ त 72 घन्टे उसलाई अनुमति दिएर 72 घन्टामा त खासाको बोर्डरमा पुगेर उहाँ खासाको बोर्डरमा पुगेर तातोपानी पुगेर फर्किन्छ त्यो ट्रक। अनि त्यसरी त्यो ट्रकलाई आउने खुला विधि बनाइदियो भने के हो भने हामी के भन्छौँ त रोटी र बेटीका सम्बन्ध नेपाल और भारतका भन्छौँ हामीले। भारतको प्रधानमन्त्रीले पनि त्यो भन्नुहुन्छ। तर एउटा नेपालीको छोरी या एउटा नेपालीको छोराले नानपाराबाट वैवाहिक सम्बन्ध कायम गरेर विवाह हामीले गर्नु पर्यो भने नानपारा जानका लागि भारतीय राजदूतावासबाट अनुमति पत्र ल्याएपछि एम्बेसी पर्मिट भन्ने हुन्छ, त्यो एम्बेसी पर्मिट ल्याएपछि बल्ल त्यो बिहा गर्न ससुराल जान पायो त्यो दुलाले। तर त्यो इन्डियाबाट आउने यी ट्रक यी बसहरूलाई 72 घन्टे एउटा भन्सारको एउटा साधारण सुब्बा साहबले स्लिप काटिदिनुहुन्छ, पठाइदिनुहुन्छ। आन्दोलन परिचालन कमिटी हामीले गठन गऱ्यौँ र त्यो आन्दोलन परिचालन कमिटीले आज 2 बजे बाँके जिल्ला प्रमुख जिल्ला अधिकारीलाई विगत 13 गतेबाट सुरुवात भएको साङ्केतिक आन्दोलनलाई हालसम्म पनि व्यवस्था गरिएको हुँदा भोलिदेखि हामी अनिश्चितकालीन बन्द गरिनेछ भनेर आफ्ना सवारी साधन घर ग्यारेजमा थन्काएर बन्द गर्नेछु भनेर हामीले ज्ञापन पत्र बुझाउँदैछौँ बाँके प्रमुख जिल्ला अधिकारीलाई आज 2 बजे। र त्यसपछि 4 बजे आएर नेपालगञ्ज बस पार्क र 5 बजे आएर कोलपुर बस पार्कमा पनि हामीले प्रेस मिट गरेर यो कुरालाई जानकारी गराउने कार्यक्रम गरेका छौँ।
नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग बागेश्वरी यातायात व्यवसाय प्रा.लि. केन्द्रीय कार्यालय कोहलपुरका आदरणीय अध्यक्ष मनप्रसाद शर्मा आचार्यज्यू हुनुहुन्छ। उहाँसँग अहिले उहाँहरूले गर्न लागेको यातायात व्यवसायहरूको आन्दोलन के का लागि, किन र गर्दै गर्दा आम नागरिकको सुविधामा यहाँहरूले गर्ने प्रयास अथवा उहाँहरूको आम नागरिकलाई पाउने जुन दुःख शास्ति हो त्यस सन्दर्भमा यहाँहरूको धारणा के, त्यो विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। र प्राविधिक मित्र धर्म गौतमसँगै म बीपी अधिकारी आजको कार्यक्रममा म यहाँ सम्पूर्णलाई हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार, यहाँलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। धन्यवाद
यहाँहरूले आजबाट यातायात व्यवसायीहरूको आन्दोलन गर्न लाग्नुभएछ, त्यो आन्दोलन के का लागि र किन?
धन्यवाद। यहाँको रेडियो मार्फत व्यवसायीका कुरा र यो बन्दका विषयमा प्रश्न पार्ने अवसर प्राप्त गर्नुभएको सर्वप्रथम यो रेडियो तथा यो रेडियोमा जोडिएका मिडियाकर्मीहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु यातायात व्यवसायको तर्फबाट। हामी नेपालमा एउटा मात्रै प्राइभेट क्षेत्र, सार्वजनिक जनतासँग सरोकार राख्ने सार्वजनिक यातायात सेवा प्रवाह गरेको क्षेत्र, विगत लामो समयदेखि पीडै पीडाले भरिएको क्षेत्र हो यो। त्यसका बावजुद पनि हामी बाध्यकारी आफ्नो जीवनयापन गर्नका लागि, आफ्नो लगानी जीविकोपार्जन गर्नका लागि र लगानी सुरक्षण गर्नका लागि पीडै परेर भए पनि हामीले पेसा सञ्चालन गर्दै आएका थियौँ। र अहिले तत्काल फेरि के भयो भने फेरि वज्रपात। हामी 2062-63 को जनआन्दोलनमा पनि लामो समय तपाईँको मधेस आन्दोलनमा पनि लामो समय हाम्रा व्यवसायहरू पीडामा पर्नु पर्यो। 46 सालको परिवर्तनका आन्दोलनमा पनि लामो समय हाम्रा व्यवसायहरू पीडामा परे र त्यो आन्दोलनको संवाहक भएको यो क्षेत्रलाई अब अहिले आएर जब लोकतन्त्र प्राप्ति पछाडि पनि व्यवसायका मागहरू मुद्दाहरू कहिल्यै सम्बोधन भएनन्। बरु के भयो भने मैले यहाँहरूलाई प्रश्न पार्न खोज्दा नेपालमा सवारी ऐन सञ्चालन 2049 सालमा भयो। त्यो नेपालको सङ्घीय सरकारले सञ्चालन गर्दछ, त्यो ऐन सञ्चालन गर्ने हो र प्रदेश गणराज्य त अहिले पछि भयो। र त्यो सवारी ऐन 2049लाई पुरै अवलम्बन गरेर सवारी ऐन 2049को सङ्घीय मान्यता विपरीत आजभन्दा लगभग कति गते भने 2 महिना 1 गते 2082 2 महिना 1 गते गण्डकी प्रदेश सरकारले यो छवटै सातैवटा प्रदेशले यो तयारी गरिरहेको अवस्था हो। तर निर्णय गर्ने सन्दर्भमा 2082 2 महिना 1 गते गण्डकी प्रदेश सरकारले एउटा निर्णय गर्यो। सवारी ऐन 2049को परिच्छेद 2 को दफा 8 को 2 लाई जोडेर के गर्यो त दफा 2 को ज भन्ने एउटा शब्द थपेर त्यहाँ के गरिदियो भने जुन प्रयोजनका लागि ल्याइएका रातो प्लेटका सवारी साधनहरू, प्राइभेट सवारी साधनहरूलाई पनि सार्वजनिक यात्रु बोक्न दिने र जथाभावी यातायात सञ्चालन गर्ने भन्ने एउटा निर्णय गर्यो। त्यो निर्णय गरिसके पश्चात व्यवसायी अहिले बाध्यकारी भएर आन्दोलनमा आउनु परेको, किनभने हामी 2000 लगभग यो 20औं वर्षको इतिहासमा विभिन्न खालका यातायात व्यवसायीले राज्यसँग माग गऱ्यौँ। सार्वजनिक यातायात सञ्चालन गर्दाका कठिनाई, दुःख, पीडा र लगानी सुरक्षण लगायतका विषयमा हामीले धेरै कुराहरू माग राख्यौँ प्रदेश सरकारसँग, स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग। तर सबै मागहरू अहिलेसम्म पुरा गर्ने सन्दर्भ यो पनि हाम्रो एउटा जवाफदेहिता हो। नेपालीहरूको लगानी हो, नेपाली नागरिक मजदुरहरू छन्, ठुलो उद्योगको रूपमा परिभाषित क्षेत्र हो। यिनका मुद्दाहरूलाई सम्बोधन गर्ने सट्टामा बरु यिनलाई छुट्टै फेरि हिजो त विभिन्न कम्पनी, गाडी आयात गर्ने कम्पनी, विभिन्न तपाईँको बिचौलियाहरूको बिचमा भएर निर्णय गर्दा परेको पीडा छँदै थियो भने अहिले त फेरि तपाईँको जुन प्रयोजनले आएको गाडी हो त्यो प्रयोजनलाई फेरि यहाँ नेपालमा आएर परिवर्तन गरी अर्कै प्रयोजन बनाएर सार्वजनिक क्षेत्रलाई तहस नहस गर्ने भूमिका गर्यो। त्यो भूमिकाका विरुद्ध तपाईँको 2082 2 महिना 13 गते बिहान 10 बजेदेखि यो आन्दोलन सुरु भएको गण्डकी प्रदेशबाट। अनि गण्डकी प्रदेशमा आबद्ध भएका सम्पूर्ण महासङ्घमा आबद्ध साथीहरू सम्पूर्ण यो अहिले एउटा यो के सार्वजनिक यातायात व्यवसायी बचाउ अभियान एउटा खडा भएको छ। त्यो बचाउ अभियानमा सबै व्यवसायी महासङ्घहरू अनि मजदुर सङ्गठनहरूको एकबद्धताका आधारमा गण्डकी प्रदेशको राजधानी पोखरामा 10 महिना 13 गते सरकारवाला मन्त्रालयहरू बीच ज्ञापन पत्र बुझाउने निर्णय भयो। त्यसपछि 2 महिना फेरि 13 गते 2 बजे पत्रकार सम्मेलन मार्फत यो कार्यक्रमहरू जानकारी गराइयो, अवगत गराइयो। फेरि 2 जना 14 गते सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाइयो, सबै सातै प्रदेशका सरकारवाला साथीहरूले। र 2082 जेठ 18 गते आज हामीले देशैभरि 16 गतेबाट गण्डकी प्रदेशमा अनिश्चितकालका कारणले अनिश्चितकालीन बन्द सुरुवात भयो र 16 र 17 गते त्यो माग पुरा नभएपछि 18 गते नेपाल अधिराज्यभरि देशैभरि सातै प्रदेशमा कालो झन्डा सवारी साधनमा लगाएर हामीले विरोधाभास एउटा आवाज बुलन्द गरेका छौँ। आज सबै सवारी साधनमा कालो झन्डा विरोध स्वरूप हामीले त्यो कालो झन्डा लगाएका छौँ।
विरोधाभास कि विरोध स्वरूप
र यदि आज बेलुकासम्म पनि राज्यले यो मागलाई सम्बोधन गर्ने निर्णय, आफ्नो गलत निर्णयलाई परिवर्तन गरेन भने हामी भोलिबाट अनिश्चितकालीन मेचीदेखि महाकालीसम्मका सम्पूर्ण यातायात व्यवसायी साथीहरूले आफ्ना सवारी साधन घरमा थन्क्याएर हामी पूर्ण आन्दोलनको तयारीमा गइरहेका छौँ।
तपाईँले यसरी आन्दोलन तयारीमा जाँदै गर्दा तयारीको व्यवस्थापन अथवा तयारीको सुरुवातको एउटा हुन्छ नि, त्यसको प्रक्रिया, त्यसको के के योजना बनाउनु भएको छ, के के तपाईँले कार्यक्रम बनाउनु भयो?
अब यो अहिलेको यो मिडिया मार्फत धेरै कुराहरू यहाँहरूले सुन्नु पनि भएको थियो होला। हिजो अस्ति मैले अहिले भनेका कुरा सामाजिक सञ्जाल मार्फत धेरै अगाडि आइसकेका हुन्।
होइन, तपाईँहरूले अब कार्यक्रम सुरुवात गरिसकेपछि अब 18 गते आज कालो झन्डा राख्ने भयो, त्यस्तै गरेर अब भोलिका दिनमादेखि गर्ने कार्यक्रमहरूको सन्दर्भमा कार्यक्रम तयारी कसरी गर्नुभएको छ?
अब भोलिका दिनदेखि जस्तै देशैभरि हाम्रो यो अहिले के छ भने सार्वजनिक यातायात बचाउ अभियान भनेको यहाँ 7वटा सङ्गठनहरू छन्। 7वटा समूह भन्नाले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ बालकुमारी, नेपाल सार्वजनिक यातायात व्यवसायी महासङ्घ अनि नेपाल तपाईँको ट्रेड युनियन ट्रक तथा टिप्पर व्यवसायी महासङ्घ, नेपाल ढुवानी महासङ्घ र यातायातसँग सम्बन्धित देशैभरिका मजदुर सङ्गठनहरू, राजनैतिक दलमा आबद्ध भएका मजदुर सङ्गठनहरूको 7वटा समूहको समूहगत एउटा आन्दोलन हो। यो देशव्यापी नै काठमाडौँबाट नै मुख्य राजधानीबाट नै सर्कुलर गर्ने गरेका छ र माताहतका जिल्लाहरूमा जस्तै यहाँ बाँकेमा आज बिहान मेरै अध्यक्षतामा बाँकेमा भएका सम्पूर्ण बाँके बर्दिया संस्थाका प्रालीहरूलाई बोलाएर मेरै अध्यक्षतामा यो निर्णयलाई कार्यान्वयन गर्ने भनेर बागेश्वरी यातायात व्यवसाय प्रणालीको बैठकमा निर्णय गरेर एउटा यो सङ्घर्ष समिति, आन्दोलन परिचालन सङ्घर्ष समिति मैले गठन गराएर आएँ र त्यो सङ्घर्ष परिचालन समितिको संयोजक हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको संयोजक टङ्कप्रसाद बस्यालजी हुनुहुन्छ, सह संयोजक सार्वजनिक यातायात महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ अनि सदस्य तपाईँको मजदुर सङ्गठनको एकजना हुनुहुन्छ, सदस्य ट्रक व्यवसायी सङ्घको सदस्य हुनुहुन्छ। त्यसरी सबै प्रालीका एकजना एकजना सदस्य आबद्ध रहने गरी 15 सदस्यीय एउटा आन्दोलन परिचालन कमिटी हामीले गठन गऱ्यौँ र त्यो आन्दोलन परिचालन कमिटीले आज 2 बजे बाँके जिल्ला प्रमुख जिल्ला अधिकारीलाई विगत 13 गतेबाट सुरुवात भएको साङ्केतिक आन्दोलनलाई हालसम्म पनि व्यवस्था गरिएको हुँदा भोलिदेखि हामी अनिश्चितकालीन बन्द गरिनेछ भनेर आफ्ना सवारी साधन घर ग्यारेजमा थन्काएर बन्द गर्नेछु भनेर हामीले ज्ञापन पत्र बुझाउँदैछौँ बाँके प्रमुख जिल्ला अधिकारीलाई आज 2 बजे। र त्यसपछि 4 बजे आएर नेपालगञ्ज बस पार्क र 5 बजे आएर कोलपुर बस पार्कमा पनि हामीले प्रेस मिट गरेर यो कुरालाई जानकारी गराउने कार्यक्रम गरेका छौँ र आजै बेलुकाबाट रात्रि सेवामा सञ्चालन हुने सबै सवारी साधनहरू हामीले बन्द गरेका छौँ। किनभने यदि आज बेलुका हामीले यहाँबाट छोडेको सवारी साधन रातिभित्रै कुनै गन्तव्य स्थानमा पुग्ने सम्भावना छैन, किनभने काठमाडौँ जाँदा पनि अहिले बाटोको कारणले आज बेलुकाको गाडी भोलि 10-11 बजेभन्दा अगाडि पुग्दैन। पोखरा त झन् बन्द नै छ अस्तिदेखि नै। विराटनगर, जनकपुर, काँकरभिट्टा, कुनै पनि क्षेत्रमा जाने रात्रि सेवाको सवारी साधन हामीले बेलुकाबाटै बन्द गरिसक्यौँ र दिवा सेवाका सवारी साधनहरू महेन्द्रनगर, सुर्खेत, दाङ, धनगढी जाने सवारी साधनहरू बिहान पठाएको छौँ, बेलुका फिर्ता हुन्छ र भोलि बिहान 4 बजेबाट कुनै पनि सार्वजनिक सवारी साधन सञ्चालन हुँदैन।
तपाईँले यसरी आन्दोलन गर्दै गर्दा पोखराको कुराहरू यहाँले राख्दै गर्दा अहिलेको प्रतिस्पर्धात्मक जमानामा एउटाले गाडी चलायो भन्दैमा सबै गाडी बन्द गर्दाखेरि आम नागरिकले त दुःख पाएन, प्रतिस्पर्धाको आधार त स्तम्भ त खस्क्यो नि त।
होइन, यो यस्तो हो, प्रतिस्पर्धालाई हामीले निरुत्साहित गर्नुपर्छ भन्ने होइन।
तपाईँले फलानले गाडी चलाउन दियो भन्दैमा त्यसरी बन्द गर्नु उपयुक्त हुन्छ?
होइन, यो के हो भने हामीलाई फलानुले गाडी चलाउन नदिने सन्दर्भमा होइन। यहाँ नेपालमा अहिले देख्नु भएको छ, यहाँ बाँकेमा मात्रै जब सार्वजनिक यातायातसँग 20-22 वटा प्रा.लि छन्, विभिन्न प्रकृतिका गाडी चलेका छन्, हाम्रो त्यसको आपत्ति छैन। तर हामीले जुन प्रयोजनका लागि नेपालमा आयातित गर्दा नेपालमा कुनै सवारी साधन निर्माण भएको अवस्था छैन, चार पाङ्ग्रे हामीले विदेशबाट नै आयात गर्ने हो। जुन सवारी साधन आयातमा उद्देश्य क्रिएट गरिएर आएको हुन्छ त्यो स्पेसली प्राइभेट प्रयोजनका लागि भनेर, अनि त्यो सवारी साधनलाई सार्वजनिक रूपमा प्रयोजन गरिरहँदा त्यसले ल्याउने विकृति भने अलगै हो। र अहिले अर्को पनि भने त्यो फेरि त्यो पनि मजदुर हो, त्यो पनि व्यवसायी होला, लगानीकर्ता होला, त्यो होइन भन्न हामी चाहँदैनौँ। तर त्यसले ल्याउने त्यो फेरि सञ्चालन अहिले जस्तै देख्नु भएको छ काठमाडौँ पठाउको इनड्राइभ छ, विभिन्न ऊहरू छ नि, त्यस्तै भोलि बिहान त्यो एउटा क्षेत्रलाई त्यसरी दुरुपयोग गर्ने उद्देश्यले ल्याइएको हो। र यो सार्वजनिक क्षेत्रमा लगानी आखिर कसको हो त? नेपालको होइन। हामीले बैङ्क वित्तीय संस्थाबाट लिएको पैसा नेपालीको होइन। हामीले यथार्थ रूपमै नेपालीहरू मध्यम वर्गका र न्यून पूर्ण साक्षर वर्गका, पूर्ण साक्षर पनि होइनन्, पूर्ण अशिक्षित पनि होइनन्, साक्षर वर्गका मजदुरहरूलाई आबद्धता गरेर पेसा सञ्चालन गरेर रोजगार दिएको ती नेपालीहरूलाई रोजगार होइन। यस्तो नेपालको बाटो तपाईँहरूले देख्नु भएको छ। यस्तो बाटोमा पनि हामीले कति दुःख कष्टका साथ यति महँगो लुब्रिकेन्ट र टायर प्रयोग गरेर पनि सेवा प्रवाह गरेका छौँ। त्यो नेपालीले गर्नुपर्ने, राज्यले गर्ने दायित्व हामीले प्रयोग गरेको होइन।
अब मलाई एउटा कुरो भन्नु न, भोलिदेखि यहाँहरूले सबै गाडी ठप्प गर्दै हुनुहुन्छ, त्यो गाडी ठप्पै गर्दा गर्दा यहाँले पनि पक्कै देख्नु भएको छ विभिन्न हस्पिटलको अगाडि प्राइभेट गाडीहरू बसेका हुन्छन्, त्यसमा बिरामी राखेर काठमाडौँ, लखनऊ विभिन्न ठाउँमा पुर्याइएको हुन्छ।
त्यसका लागि देख्नु भएको छ।
ती गाडीहरूलाई यहाँहरूले छोड्नुहुन्छ वा छोड्नुहुन्न? जस्तै भोलि बिहान विभिन्न विद्यालयका बसहरू पनि बच्चालाई लिन हिँड्छन्, ती गाडीहरूलाई यहाँले अवरोध पुर्याउनु चाहिँ पुर्याउनु?
हामी यस्तो छ, अब एम्बुलेन्स सेवा, विद्यालयका सेवा यी त हामी बन्द नै गर्दैनौँ।
मैले एम्बुलेन्स जोडिनँ,
र त्यो प्राइभेट सवारी साधन जस्तै तपाईँले आफ्नो प्राइभेट साधन प्रयोग गरेर घर परिवारहरू प्रयोग गर्ने सन्दर्भमा हामीले त्यो पनि रोक्दैनौँ। हामीले आफ्ना सवारी साधन आफ्नो घरमा राखेर आन्दोलन गरे हो। अब रह्यो विषय के भने त्यो
जस्तो अटो होला, चारपाङ्ग्रे होला, अथवा
नै अटो सटो सबैले बन्द गरेको हो। यो चार पाँच जुन तपाईँको ब्याट्रीवाला सञ्चालन हुने सवारी साधन रिक्साहरू 1-2 किलोमिटरमा हिँड्ने होला, अब उनीहरूलाई समेत हामीले आह्वान गरी बन्द गरेका छौँ। र सकिन्जेल उहाँहरूको विषयमा पनि हामी त्यति आपत्ति राख्दैनौँ। तर जुन हस्पिटलका अगाडि जुन भनेका तपाईँले भनेका सवारी साधनहरूले यात्रु बोकेर जाने परिस्थिति भयो भने हामी त्यसलाई अवरोध गर्छौँ। किनभने हाम्रो अहिले पनि तपाईँको होइन, बिमारी त एम्बुलेन्सले बोक्ने अधिकार, बिमारी बोक्ने पनि उसँग अधिकार छैन, बिमारी बोक्ने अधिकार पनि उसलाई छैन।
बिरामी बोकेका छ भने छोड्नुहुन्छ, त्यसमा बिरामी पनि बोकेका हुन्छन् त्यसमा।
उसलाई प्राइभेट घर परिवारका तपाईँको परिवारहरूलाई मात्र बोक्ने अधिकार छ। बिमारी बोक्ने अधिकारका लागि एम्बुलेन्स छ, लास बोक्नका लागि सब वाहन हो। तर तैपनि हामी कहाँ सब वाहनको पर्याप्तता नभएको कारणले सार्वजनिक बसले सेवा प्रवाह गरिदिएको हुन्छ। तर बिमारी बोक्ने पनि उसँग अधिकार छैन। उसले आफ्ना परिवारहरू लिएर आफ्नो नितान्त काममा जानका लागि हामी अवरोध गर्दैनौँ। यो हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। तर उसले हामीले सवारी साधन बन्द गरेको एउटा बन्द गरेको अवस्थालाई प्रयोजन गरी यात्रुवाहक सवारी साधन हालेर जाने कुरा गर्यो भने त्यसलाई हामी रोकछोक गर्छौँ।
अब यहाँहरूको अहिलेसम्मको अनुमानमा 13 अरबभन्दा बढी पुँजी लगानी यहाँहरूको यातायात क्षेत्रमा भएको छ। त्यस्तै गरेर 15 लाखभन्दा बढीले रोजगारी पाएका छन्। अब तपाईँको 40 लाखभन्दा बढी त्यो रोजगारी पाएकाको आश्रित परिवार चाहिँ त्यसमा जीविकोपार्जन गरेका छन्।
परिवारहरू जीविका।
यस्तो क्षेत्र राज्यले पक्कै पनि थाहा पाएको छ होला, तर यस्तो क्षेत्रलाई महत्त्व नदिनुको पछाडि तपाईँलाई के लाग्छ?
त्यही नै हो सबैभन्दा नेपालमा मैले अघिल्लो कार्यक्रममा पनि यो रेडियो मार्फत तपाईँ मार्फत मैले भनेको थिएँ, हामी बिहान कुनै पनि मान्छे उठेर गयो भने एकदम ज्येष्ठ नागरिकले त्यो एउटा बस प्रयोग गर्छ, निम्न वर्गले, एउटा विद्यार्थीले त्यो बस प्रयोग गर्छ। बेलुका फर्केर आउँदा एउटा ज्येष्ठ नागरिकले एउटा बच्चाले त्यो बस प्रयोग गरेर घर आउँछ। सबैभन्दा अनिवार्य अत्यावश्यक सेवाभित्रको सवारी क्षेत्र सार्वजनिक क्षेत्रलाई कमसेकम उसले एउटा त्यो मेरो हो, मेरो दायित्वभित्र पर्छ भन्ने जवाबदिता लिने कि नलिने। मैले अहिले भने नि, आजभन्दा तपाईँको सम्मानित सर्वोच्च अदालतबाट तपाईँको के निर्णय भइसक्यो, संस्था दर्ता ऐन 2034लाई 2074मा निलम्बन गरे, तत्कालीन केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रामबहादुर थापा गृहमन्त्री हुँदा निलम्बन गर्यो।
संस्थालाई बन्द गरेर कम्पनी र सहकारी खोल्न लगायो। आखिर कम्पनीको पद्धति र विधि बेगर कम्पनी खोल्न मात्रै भन्यो, कम्पनीको विधि कुनै कार्यान्वयन गरेन। त्यसको फलस्वरूप आज जुन अस्वस्थ प्रतिस्पर्धा छ, हिजो 20 वर्ष हामीले सवारी साधन चलाउने नेपालमा अथराइज छ, तर हामी 5 वर्षमा ती सवारी साधन काट्न परेको छ, किनभने यो अस्वस्थ प्रतिस्पर्धाका कारणले। त्यसको सुरक्षा हुनका लागि एउटा सार्वजनिक क्षेत्र सेवा प्रवाह गरेको सङ्घ संस्था ऐन 2034लाई निलम्बन गरेर संस्थाहरू जति सम्पत्ति रोक्का गर्यो, संस्था निलम्बन गर्यो, त्यसलाई फेरि फुकुवा गर्ने गरी 2000 तपाईँको कति भने 80 12 महिना 20 गते सर्वोच्च अदालतले परम आदेश जारी गरिसक्यो, सङ्घ संस्थालाई फुकुवा गर, सार्वजनिक सेवालाई व्यवस्थित गर भनेर। तर अहिले बयासी आइसक्यो नि, सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको निर्णयलाई कार्यान्वयन गरेको छैन। एक भन्नुहोस्, आज तपाईँको सवारी ऐन संशोधन गर्ने सन्दर्भमा 2049देखि यता 5000 सवारी साधन हुँदा बनाएको ऐन आज तपाईँले अब तपाईँको 4 लाख 10-15 लाख सवारी साधन हुँदा पनि त्यो ऐनलाई परिमार्जित गर्न सकिएन भने त्यो माग पुरा भएको अवस्था कसरी देख्नुहुन्छ? त्यो ऐन परिमार्जन गर्नुहोस्, अहिलेको अवस्थाको ऐन कार्यान्वयन गराउनुहोस् भनेर त्यो पनि गरेको छैन। दुई भन्नुहोस्, अब मालवाहक सवारी साधनहरूको हकमा तपाईँहरूले भन्नुपर्दा निर्देशिका 2074को दफा 13 अनुसार स्वदेशी तथा विदेशी सवारी साधनको भारवाहनलाई पहिचान गरेर मात्र रोडमा दिने इजाजत छ। नेपालको रोड अहिलेसम्म तपाईँको त्यो भारवाहन क्षमतासम्मको मात्र चल्ने भन्ने अनुमति छ, तर यहीँनिर यो नेपालगञ्ज भन्सार कार्यालय, भैरवा जमुना के अरे बेलैया भन्सार कार्यालय लगायत विभिन्न भन्सारबाट यहाँको रोड क्षमताभन्दा ठुला ट्रकहरू आएका छन्, त्यहाँको सडक ध्वस्त बनाइदिएका छन्। यहाँका 3वटा ट्रकले बोक्ने एउटै ट्रकले सेवा प्रवाह गरेका छ। र रुपैडियामा तपाईँको 10 लाख रुपियाँ भारूमा पाइने ट्रक यहाँ तपाईँको 60 लाख भारू नेपाली पर्छ। तर त्यो ट्रकलाई त्यही उसले भन्सारसम्म उसले सामान ढुवानी रोकेर अनि नेपालमा आइसकेपछि नेपालको सार्वजनिक यातायातले प्रयोग गर्ने हो नि त्यो ढुवानी। तर त्यो ट्रकले के गर्छ त 72 घन्टे उसलाई अनुमति दिएर 72 घन्टामा त खासाको बोर्डरमा पुगेर उहाँ खासाको बोर्डरमा पुगेर तातोपानी पुगेर फर्किन्छ त्यो ट्रक। अनि त्यसरी त्यो ट्रकलाई आउने खुला विधि बनाइदियो भने के हो भने हामी के भन्छौँ त रोटी र बेटीका सम्बन्ध नेपाल और भारतका भन्छौँ हामीले, भारतको प्रधानमन्त्रीले पनि त्यो भन्नुहुन्छ। तर एउटा नेपालीको छोरी या एउटा नेपालीको छोराले नानपाराबाट वैवाहिक सम्बन्ध कायम गरेर विवाह हामीले गर्नु पर्यो भने नानपारा जानका लागि भारतीय राजदूतावासबाट अनुमति पत्र ल्याएपछि एम्बेसी पर्मिट भन्ने हुन्छ, त्यो एम्बेसी पर्मिट ल्याएपछि बल्ल त्यो बिहा गर्न ससुराल जान पायो त्यो दुलाले। तर त्यो इन्डियाबाट आउने यी ट्रक, यी बसहरूलाई 72 घन्टे एउटा भन्सारको एउटा साधारण सुब्बा साहबले स्लिप काटिदिनुहुन्छ, पठाइदिनुहुन्छ। अनि यो पनि कोही विधि हो? यो परिमार्जित हुनुपर्ने हो कि होइन? नेपालका ट्रक व्यवसायीको लगानी, नेपालका बस व्यवसायीको लगानी के होइन? भारतीय सवारी साधनहरू आएर अत्र तत्र चलेका छन् तपाईँको, अनि उनीहरूलाई रोक्ने राज्यको दायित्व होइन। ती मागका विषयमा हामीले कतिचोटि कुरा गऱ्यौँ, त्यो सम्बोधन छैन भनौँ। अब अहिले तपाईँको बिमाका विषय कुरा आउँछ
अब म बिमामा बसेँ होला। अब तपाईँलाई फेरि म एकचोटि जोडेँ, तपाईँको बसहरूमा यात्रुहरूको कसैको अब अदालतमा सर्वोच्च अदालतमा तारिख होला, कसैको बिरामी भेट्न जानुपर्ने होला काठमाडौँ, कतिपयको विभिन्न कामहरू जरुरी काम अथवा विदेश जानुपर्ने होला होइन, प्लेनको टिकट नपाएको सम्भावना पनि होला। तपाईँले आजैबाट बसको चल्दैन भन्दै गर्दा ती यात्रुहरूले जुन हिसाबमा जानुपर्ने हो, जुन कठिनाइ उहाँहरूले भोग्नुपर्ने हो, त्यसमा तपाईँहरूले हिजो अस्ति नै जानकारी दिनुपर्नेमा तपाईँले आजैदेखि बस ठप्प गर्दा त्यसले तपाईँहरूप्रति आम नागरिकको भावना त राम्रो नेगेटिभ आउँछ नि।
अनि मैले हजुरलाई भने नि आज हामी 18 गतेमा प्रवेश गरेका छौँ। हामीले 13 गतेबाट साङ्केतिक विभिन्न नेपाल भनेको एउटै गणराज्य हो। नेपालका विभिन्न प्रशासनिक र सार्वजनिक निकायहरूमा हामीले अवगत सूचना प्रवाह गरेर जानकारी गराइसकेपछि हामीले हाम्रो नैतिकता पुरा गरेका छौँ। अब रह्यो समस्या पर्ने विषय कुरा। समस्या नेपालका सबै नागरिकहरूको अधिकार प्रत्यार्जन गर्ने राज्यको जवाबदेहिता हो। राज्यले त्यो कुरा मेरो नागरिकलाई समस्या पर्छ भने सोच्नु पर्यो नि, उसले गरेका गैर कानुनी कुराहरू राज्यले परिवर्तन गर्नु पर्यो। आजै राज्यले त्यो निर्णय गर्नमा क्लियर। हामी अझै पनि के भनेका थियौँ भने 16 गते बिहान 4 बजेबाट गण्डकी प्रदेशले मात्र अहिले निर्णय गरेका कारणले त्यहाँ मात्रै हामीले बन्द गऱ्यौँ। 16 र 17 गते गण्डकी प्रदेश मात्रै पूर्ण बन्द भयो, आज पनि पूर्ण बन्द छ। र आजसम्म पनि किनभने गण्डकी प्रदेशकै निर्णय परिवर्तन भयो भने हामी आन्दोलन फिर्ता लिइदिन्थ्यौँ। अरू प्रदेशमा त निर्णय भएको छैन, अरू प्रदेशमा हुने पनि सम्भव छैन। यसले ल्याउँदा यो परिस्थिति आउँछ भन्ने कुरा त स्पष्ट देखियो नि। त्यसो भएको कारणले यदि राज्यले मेरा नागरिकहरूलाई पर्ने दुखेसोप्रतिको जवाबदेही हुन्छु भन्ने बुझ्यो भने आज यो निर्णय फिर्ता लिनुपर्छ। हामी बेलुकैबाट पत्रकार सम्मेलन गरेर हाम्रा सम्पूर्ण सवारी साधनहरू रोडबाट सञ्चालन गर्छौँ। यदि उसले गर्दैन भने राज्य र नागरिक नेपाली दाजुभाइप्रति पर्ने पीर मर्कालाई हामी क्षमा याचना गर्छौँ। उहाँको दुःखप्रति हामी पनि सानो के गर्ने, हामी त अब यो मर्ता त क्या नै कर्ता भन्ने परिस्थितिमा छौँ।
क्षमा याचना गरेर मात्रै पुग्छ र कतिपयको त मान्छे बिरामी होला।
हामी नेपालको
तपाईँको त्यसको एक सूत्रीय मात्रै माग हो
हामीले एक सूत्र, मैले अहिले कति सूत्र भने
होइन, भन्न त भन्नु हो, तर तपाईँले अहिले के भन्नु भने पोखराको कुरा फिर्ता लियो भने हामी हाम्रो आन्दोलन फिर्ता लिन्छौँ भने
नै सँगसँगै यी मैले अरू कुराहरू पनि तपाईँसँग भने नि, मैले तपाईँको सवारी ऐनलाई
होइन। तपाईँले अहिले भन्दाखेरि पोखराको कुरा मात्रै जोड्दा त्यो मात्रै फिर्ता लियो भने पनि हामी भोलिदेखि यातायात सवारी चलाउँछौँ भन्दाखेरि त्यो पोखराको मात्रै प्रायोरिटी।
होइन, पहिलो कुरा त्यसलाई रिटर्न लिनु पर्यो र अन्य पटक पटक गरेका निर्णयहरूलाई कार्यान्वयनमा जान्छु भन्ने प्रतिबद्धता गर्नु पर्यो। जस्तै
अहिलेसम्म तपाईँको बुझाइमा केन्द्रमा र यहाँहरूको जुन समिति छ अथवा सङ्घर्ष समिति, त्यससँग वार्ताको सम्भावना ढोका खुला भएको छ अथवा वार्ता सुरुवात भएको छ, बोलाएको छ के?
छैन उहाँहरूले पहिलेको जस्तै यी विभिन्न अरू मैले भने नि हाम्रा आज मुख्य 7वटा बुँदामा हामीले यो राष्ट्रिय रूपको एउटा आन्दोलन घोषणा गरेका छौँ। 7वटा बुँदामध्ये 6वटा बुँदा नेपाल सरकारसँग सहमति भई कार्यान्वयनमा सहमति भएको छ। नेपाल सरकारको विभिन्न चरणका मन्त्रीहरूसँग सचिव स्तरीय बैठकमा, मन्त्री स्तरीय बैठकमा निर्णय भएको छन्, कार्यान्वयनै हुँदैन। किन कार्यान्वयन हुँदैन भने त्यहाँ उनीहरूको इन्ट्रेस्टको आधारमा हुने निर्णय भए कार्यान्वयन हुन्थ्यो, उनीहरूको इन्ट्रेस्टमा हुने निर्णय छैन। यो जुन अहिले इन्ट्रेस्ट भएको छ नि, यो कसैको इन्ट्रेस्टले निर्णय भइरहेछ, यो जरुरी हो। नेपालमा नेपालको रोड कति किलोमिटर छ, नेपालमा अहिले यात्रुको चाप कति छ, नेपालमा तपाईँको ग्रोथै अहिले छैन। त्यो अवस्थामा पनि यी सवारी साधनहरूले 40 सिट भएको सवारी साधनले 20 जना बोकेर हिँडिरहेको अवस्था छ। त्यही पनि राज्यले निर्धारण गरेको भाडाभन्दा हामी बढी लिन पाउने अधिकार छैन। त्यसको भन्दा घटाएर बोक्दा पनि 50% बोकिरहेको छौँ भने अनि यो रातो प्लेनलाई किन जरुरी छ?
यो तपाईँको यातायात क्षेत्रलाई ध्वस्त पार्ने इन्ट्रेस्ट कसको छ?
यो मूलत के हो भने यो राज्यले पहिलो त राज्यका विभागीय मन्त्रीज्यूहरूलाई र विभागीय सचिवज्यूहरूले यो कुरा बुझ्नुपर्ने कुरा के हो भने हाम्रा नितान्त नेपाली तल्लो लेभलका नागरिकहरूको लगानी भएको क्षेत्र बचाउँछु भन्ने उहाँसँग धारणा नहुनु र यो प्रतिको प्र्याक्टिकल उहाँहरूलाई अनुभव नहुनु, त्यसो भएको कारणले राज्य नै भन्नु पर्यो नम्बर 1। दोस्रो कुरा हामीलाई दिएको जिम्मेवारी अहिले जस्तै प्लेन आजदेखि तपाईँको हवाई जहाज हेर्नु होला, तपाईँ अहिले यदि आजदेखि हामीले जस्तै आन्दोलन सुरुवात गऱ्यौँ, हवाई जहाजको भाडा सबै बढिसक्यो होला, हेर्नु होला, कहीँ केही गर्दैन। तपाईँले देख्नु भएको छ आज 6400मा नेपालबाट काठमाडौँ जाने हिजो अस्तिका टिकट भोलिसम्म नै हेर्नु होला 10,000भन्दा माथि जान्छ। दसैँ तिहारमा तपाईँले 13,000 14,000 तिर देख्नु भएको छैन। ती एयरलाइन्सहरूलाई कहिले कारवाही गर्छ नेपाल सरकारले? हाम्रो बाटोमा बस्ने सेतो टोपी लाउने दाजुभाइहरूले 1 रुपियाँ बढी लिएको कसैले निबन्धन देख्नु बित्तिकै त्यो गाडीको रुट पर्मिट रोकिदिनुहुन्छ, कारवाही गरेर यातायात व्यवस्था कार्यालय पठाइदिनुहुन्छ। हामी राज्यको निकायभित्र छौँ, राज्यकै एउटा अङ्ग जस्तै हो हामी, राज्यलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। तर हामीले विभिन्न चरणमा भएका राज्यले निर्णय कार्यान्वयन नगरिदिएका कारणले हाम्रो पेसा व्यवसाय धराशय भएर हामी मर्ने अवस्थामा गइसकेपछि आन्दोलनमा जानु बाध्य भयो भएन।
अब तपाईँको विभिन्न बसहरूमा अब अनलाइन सिस्टम पनि छ कतिपय बसहरूमा होइन, हिजो अस्ति नैदेखि टिकट काटेर आज नाइटमा जाने भनेर बसेकाहरू कतिपय होलान्, तिनीहरूको टिकट फिर्ता हुन्छ वा तिनीहरूको पैसा फिर्ता हुन्छ वा उनीहरूलाई?
हामी टिकट फिर्ता, उहाँहरूको टिकट सम्मान साथ हामीले बिहान मार्फतै सबै प्रालीहरूले आफ्ना काउन्टर मार्फत, मिडिया मार्फत, हामीले सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गरिसक्यौँ। अहिले पनि हजुरको यो मिडिया मार्फत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अग्रिम बुकिङ गर्नुभएका अनलाइन मार्फत सम्पूर्ण यात्रु महानुभावहरू, तपाईँहरू हाम्रो ग्राहक हो, तपाईँहरूलाई हामी बाध्यकारी परिस्थितिले यो राज्यले हामीलाई आन्दोलनमा जान पर्ने परिस्थिति बनाएको कारणले हामी आन्दोलित भएका छौँ र हाम्रो माग राज्यले न्यूनतम पुरा गर्दा पनि तपाईँहरूलाई सेवा प्रवाह गर्ने विषयमा हामी तयार छौँ। यदि यहाँहरूले अग्रिम टिकट काट्नु भएको छ त्यस्तो भने यहाँहरूले आफ्नो पूर्ण पैसा फिर्ता पाउनुहुनेछ। हामी यदि खुलेको दिनको टिकट लिने सन्दर्भको विषयमा जानकारी गराउनु भयो भने नि त्यो टिकटलाई हामी खुलेको दिनमै कार्यान्वयन गरिदिनेछु भन्ने म तपाईँको मिडिया मार्फत उहाँहरूलाई पनि जानकारी गराउँ। तर हाम्रो यो रहर होइन, बाध्यता हो।
अब तपाईँहरूले राखेका मध्येमा बिमा सम्बन्धी माग सम्बोधन होला र त्यो माग पुरा होला जस्तो लाग्छ यहाँलाई?
सजिलो छ। जस्तै भने तपाईँ हामीले देखेका छौँ, तपाईँ हामीले 2056 57 58 सालतिर सवारी दुर्घटना भए पश्चात हुन आउने 17,000 क्षतिपूर्ति तिर्नु पर्थ्यो मानवीय मृत्यु वरण गरे बापत। औषधि उपचार गर्ने पनि अहिलेको जस्तो एभाइलेबल यस्ता खालका सुविधा सम्पन्न हस्पिटल थिएनन्, नर्मल खालका हस्पिटलहरूमा उपचार गर्दा पनि हुन्थ्यो। तर त्यो परिस्थितिलाई हामीले पनि डेभलप गर्नुपर्छ भन्दा भन्दै राज्यसँग कुरा गर्दा गर्दै आज तपाईँहरूले देख्नुभएको 5 लाख रुपियाँ मृतक बापतको क्षतिपूर्तिको रकम भुक्तानी दिने, 3 लाख रुपियाँ बिमाले हामीलाई रिटर्न दिन्छ औषधि उपचार बापत, तर हामीले 20 लाख रुपियाँ 10 लाख रुपियाँ पनि गरेको अवस्था छ। किनभने हामी एउटा नैतिक जिम्मेवारी पनि नागरिक हो, एउटा घटना भइसक्यो त्यो मान्छे पीडित हुन्छ, त्यसलाई पीडितलाई अब हामीले झन् पीडा दिने कार्य नगरौँ, सकिन्जेल हाम्रो सार्वजनिक दायित्व पनि वहन गरौँ भनेर हामीले उपचार गरे हो। तर त्यो हामीले गर्न जरुरी होइन।
हामीले नेपालको सरकार र बिमा कम्पनी बीच भएको सहमति अनुसार औषधि उपचार बापत 3 लाख गर्ने, मृतक क्षतिपूर्ति बापत 5 लाख दिने, त्यो कार्यान्वयन जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरी कार्यालयले गर्नुपर्ने हो। त्यो गर्दैन। नगरेको र हामीले बढी तिर्नुपर्ने भएका कारणले बरु बिमा पोलिसीमा प्रिमियम तिर्दा हामी थप तिर्न तयार छौँ र औषधि उपचारको र मृतकको क्षतिपूर्ति बापत पनि रकम वृद्धि गरिदिनु पर्यो र हामीले प्रिमियमतिर त बढ्न गर्नु पाइयो नि त। बिमा कम्पनीहरू पनि एउटा व्यापारिक कम्पनी हो, इन्डियाको जस्तो हाम्रो अनलिमिटेड त छैन, हाम्रो लिमिट छ। त्यो लिमिटभित्रको एउटा लिमिट क्रिएट गरेर गरिदिनु पर्यो भन्ने हो। र त्यो निर्णय पनि भएको छ कि पटक पटक बिमा सम्बन्धी ऐन सुधार गरी कार्यान्वयनमा ल्याउने भन्ने पटक पटक हाम्रो व्यवसायी महासङ्घका तपाईँको नेतृत्वसँग सहमति भएको छ, तर कार्यान्वयन हुँदैन। त्यही कार्यान्वयन पनि यो पटक होस् भनेर हामीले सजिलो रीतिले धेरै अप्ठ्यारा बुँदा राखेका छैनौँ। सम्मानित सर्वोच्च अदालतबाट गरिएको संस्था दर्ता ऐन 2034 निलम्बन फुकुवा गरियोस् र त्यसलाई संस्थालाई कार्यान्वयनतर्फ गइयोस्, खोलिएका अव्यवस्थित तरिकाले खोलिएका प्रणालीलाई नियमन गरियोस्। त्यसपछि तपाईँको सवारी ऐन 2049 को क्रममा जुन खालका हाम्रा अहिले नियम सवारी ऐनलाई संशोधन गर्नुपर्ने भनी पटक पटक सचिव स्तरीय मन्त्री स्तरीय भएका निर्णयहरू छन्, त्यसलाई अहिलेको आवश्यकता अनुसारको सवारी ऐन कार्यान्वयन गरियोस्। त्यसपछि आएर तपाईँको मालवाहक सवारी साधनहरूको नियमन निर्देशिका बमोजिम भएको व्यवस्थालाई स्वदेशी तथा विदेशी तपाईँको ढुवानी व्यवसायीलाई नियमन गरियोस्। बिमा निर्देशिका 2063लाई समयकुल संशोधन गरी दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतका लागि दुर्घटना राहत कोषको स्थापना गरी सवारी ऐन लागू गरी मालवस्तुमा अनिवार्य बिमा गर्ने नीति बनाई यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित, उपभोक्तामुखी, प्रवृत्ति मैत्री बनाउन अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गरियोस्। किनभने यो प्राधिकरण गठन भयो भने यो यातायात क्षेत्रको हरेक व्यवस्थालाई नियमावली, नियम ऐन बनाएर व्यवस्थित गरोस् भनेर यी सबै कुराहरू समेट्ने गरी प्राधिकरण गठन होस् र भारतीय सवारी साधनलाई 72 घन्टे जुन अनुमति छुट दिइन्छ त्यसलाई नियन्त्रण गरियोस्। होइन भने नेपाली सवारी साधन लाई पनि त्यो खालको व्यवस्था गर्नका लागि कार्यान्वयन गर्ने छिमेकी मित्र राष्ट्रहरूसँग गरियोस् भन्ने यी नै हाम्रा सुविधा मागहरू छन्। यी मागहरू तत्काल कार्यान्वयन गर्न कुनै गाह्रो छैन। गण्डकी प्रदेश सरकारले गरेको निर्णय फिर्ता गर्ने र तल गरेका विभिन्न पटकमा गरेका निर्णयलाई कार्यान्वयन गर्ने र प्राधिकरण गठन गर्ने, यति चारवटा बुँदामा नेपाल सरकारले हाम्रा यो आन्दोलन व्यवसायी सार्वजनिक यातायात बचाउ अभियान को नेतृत्व गरिरहेका साथीहरूसँग सहमति गरेमा तत्काल सवारी साधन खोलेर हामी यात्रुहरूलाई सेवा प्रवाह गर्न तयार भएको बेहोरा तपाईँ मार्फत जानकारी भयो।
पक्कै पनि 82-83 को जुन कार्यक्रम छ, बजेट जुन आयो, त्यसमा यातायात व्यवसायलाई समेट्ने प्रयास गरिएको छ वा छैन?
अहिले यो यातायात व्यवसायलाई त्यसमा धेरै कुराहरू राखिएकै छैन। त्यहाँ हामीले हेऱ्यौँ, अब धेरै कुराहरू विकास निर्माण लगायत हरेक क्षेत्रमा जुन खालका कुराहरू केही न्यूनतम व्यवसायीमुखी उद्योग वाणिज्य सङ्घले त कमसेकम व्यवसायीमुखी केही ल्याएको भन्ने सुनिएको छ, तर यो सार्वजनिक यातायात सन्दर्भमा कुनै केही देखिएन। अब यो इलेक्ट्रिक गाडीहरूको भन्सार अहिले तत्काल नबढाएको भन्ने एउटा कुरा सुनिएको छ, थप कुराहरू कुनै जानकारी छैन त्यस्तो।
बाहिरबाट त यहाँले पक्कै पनि हाम्रो भारतबाट चाहिने खुला सिमानाबाट चाहिने सहज रूपमा भारतीय गाडीहरू आउने, तर नेपालबाट जाँदाखेरि अति नै असहजता भोग्नुपर्ने अवस्था नेपालको अहिलेको परिस्थितिमा छ भन्दै गर्दा एकजना मित्रले तपाईँलाई सोध्नु भएको छ, नेपालदेखि भारतका विभिन्न ठाउँमा जानेहरू जुन गाडी छन् त्यो त जहाँ त्यसरी दुःख पाइरहेछन् भने उताबाट आउने गाडीहरूलाई जुन सहजता छ त्यसलाई तपाईँहरूले रोक्न किन सक्नु भएन भनेर उहाँले सोध्नु भएको छ।
यसलाई मूलत के हो भने हामी यही कुरा चाहन्छौँ। यो कुरा अस्ति हामीले पनि यही विषयमा एउटा सबै बाँकेका व्यवसायहरू बसेर हामी छलफलमा गयौँ र यो जिल्ला प्रमुख जिल्ला अधिकारीलाई नै हामीले जानकारी गराएका छौँ, जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखलाई पनि जानकारी गराएका छौँ। वास्तविक यो तपाईँको अन्तर देशीय सेवा प्रवाह गर्ने सन्दर्भमा के व्यवस्था छ भने नेपालका कुनै पनि सवारी साधन, सार्वजनिक बसतर्फका सवारी साधन, अब ट्रक त इन्डिया जाने सम्भवै छैन, गएकै छैन। बसतर्फका सवारी साधन सञ्चालन गर्दा मैत्री सेवाका नामले हामीले सेवा प्रवाह गर्ने व्यवस्था गरिएको छ। त्यो मैत्री सेवाका लागि व्यवस्थित सेवा गर्नलाई दुईटै देशको आन्तरिक सहमतिका आधारले सेवा प्रवाह हुने हो र त्यो अहिले तपाईँको केही सेवा प्रोभाइड भएको छ र केही सेवा अझै पनि त्यो गैर कानुनी छ, किनभने कुनै सेवाहरू मैत्री लेखिए तापनि नियमन छैन। जति सहमति गरी सञ्चालन गर्नुपर्ने हो त्यतिभन्दा बढी गरिएको छ एउटा। र भारतबाट आउने सवारी साधनहरूको हकमा के छ भने यहाँ अहिले जति पनि तपाईँको अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम चारैतिर अब यहाँ एउटा तीर्थयात्रीका नाममा पर्यटन प्रवर्धन गर्नका लागि तीर्थयात्रीका नाममा सार्वजनिक सवारी साधनहरू आउने, रिजर्भ ओन्ली रिजर्भ ल्याएर आउने, जस्तै मुक्तिनाथ जाने होइन, अब मानुस पशुपतिनाथ जाने लगायत अन्य सवारी साधनहरूको हकमा हाम्रो आपत्ति छैन। तर भारतको देशमा एउटा कामदारको रूपमा आफ्नो रोजगार गर्ने सन्दर्भमा जाने नेपाली दाजुभाइहरूलाई उहाँहरूले रुबेडिया बोर्डरसम्म ल्याउनु त्यो पनि हामीलाई आपत्ति छैन। तर नेपालमा आइसकेपछि त नेपाली सवारी साधन प्रयोग गर्न पाउनु पर्यो भन्ने हो। तर उहाँहरूले के गर्नुहुन्छ भने इन्डियाबाट आउने सिधै त्यो पहेँलो प्लेटको सवारी साधनलाई रातारात भन्सारतिरको सेटिङ, भन्सारको ट्राफिक, भन्सारको जनपद, भन्सारका कर्मचारीहरूको मिलोमतोमा त्यो सवारी साधनले चिट काटेर सिधै तपाईँको नेपालका पहाडका विभिन्न ठाउँहरूमा रातारात गुल्मी, अर्घाखाँची, तपाईँको रोल्पा, रुकुम, प्युठान, तपाईँको दैलेखका कुना कुनामा पुगेको अवस्था छ। त्यो किन दिने? त्यसलाई त्यो अनुमति नै होइन। त्यसलाई त्यसैलाई यो अघि जुन भनिएको छ 72 घन्टे सुविधा पाउने जो व्यवस्था छ त्यो बसको तर्फमा 72।
तपाईँले किन रोक्न सक्नु भएन?
अब यसलाई हामीले रोक्नका लागि हामीसँग लाइसेन्स त छैन नि त। यो रोक्ने त नेपाल सरकार, लाइसेन्स प्राप्त व्यक्ति जो छ, यसको सडकको अनुमन नियमन गर्ने ट्राफिक प्रहरी कार्यालय, यसको नियमन गर्ने यातायात व्यवस्था कार्यालय र उहाँहरूलाई सहजीकरण गरिदिने र शान्ति सुरक्षा मिलाउने जनपद प्रहरीले गर्ने। अब हामीले त्यहाँनिर गएर कसैको सवारी साधन रोकेर तोडफोड गर्न सक्ने, रोक्न हामीसँग लाइसेन्स छैन। हामीले विरोध गर्ने, त्यो विरोध गरेको राज्यको निकायले को कानमा परेर उहाँहरूले त्यो कार्यान्वयन गरी रोक्नु पर्ने।
अहिलेसम्म यहाँहरू पक्कै पनि यो विषयमा स्थानीय प्रशासन अथवा प्रजियोलाई भन्नुभएको होला, प्रजियोको भनाइ चाहिँ के आउँछ त्यस्तो विषयमा?
धेरै नै अब यो विषयमा अस्ति पनि भर्खर कुरा भयो, पहेँलो प्लेटको सवारी साधनहरू तुरन्त रोक्नुपर्छ, रोक्ने हो भनेर भन्नु पनि भएको छ। ट्राफिक प्रहरीलाई उहाँले निर्देशन पनि गर्नुभएको छ। र अहिले पछिल्लो पटकको ट्राफिक जिल्ला ट्राफिक कार्यालय बाँकेको कार्यालय प्रमुखले हामी सकिन्जेल यसलाई कार्यान्वयन गर्छौँ र अहिले पछिल्लो पटक हामी केही सुधार गरेका छौँ भन्नुभएको छ। यसलाई पूर्ण रूपमा सुधार हुन सकेका छैन, गर्नुपर्छ, हामीले यसलाई उहाँलाई गर्नुपर्छ पूर्ण रूपमा सुधार गर्नु। किनभने जुन सवारी साधन धार्मिक यात्राका लागि आउने या मुक्तिनाथ या मानसरोवर या तपाईँको पशुपतिनाथ या लुम्बिनी आउने कुनै पनि सवारी साधनका हकमा हाम्रो बन्देज छैन। उहाँहरूको पनि एउटा धार्मिक अधिकार हो, उहाँहरूले अटोमेटिक जान पाउनुहुन्छ। तर जुन पहेँलो प्लेटका सवारी साधनहरूलाई आएर जथाभावी नेपालमा चलाउनु पर्ने उहाँसँग कुनै कानुनी अधिकार छैन, त्यो पनि रोकिनुपर्छ। नेपालबाट गैर कानुनी रूपमा मैत्री सेवाको हकमा सेवा प्रवाह गरेका सवारी साधनहरू तिनीहरू पनि रोकिनुपर्छ। दुईटै कुराहरू रोकिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब तपाईँहरूले आज यदि यो क्षेत्रमा 6वटा प्रदेशमा आजदेखि सुरु भएको जुन तपाईँहरूको आन्दोलन छ अथवा कार्यक्रम छ, विरोधका कार्यक्रम छ, त्यो कार्यक्रमहरू बिचैमा धुने अथवा तपाईँ काङ्ग्रेसको म एमालेको भएर चाहिने सत्ता पक्षको मिलोमतोमा अरूलाई धोका दिने त हुँदैन। यो त धोकाधडीको त धेरै प्रयास नेपालमा हुन्छ।
छैन त्यो विषय त्यो
सत्ताले के गर्छ भने फोड्ने र त्यो चलाउने गर्छ होइन। तपाईँहरू त्यसमा त लाग्नुहुन्छ होला नि पक्कै पनि।
म पहिला मेरो आफ्नो जीवनका लागि म एउटा आफू आधिकारिक छु। दोस्रो कुरा मेरो पेसा दोस्रो कुरा हो। तेस्रो कुरा मेरो राजनीतिक जीवन तेस्रो एउटा कुरा हो। म राजनीतिक रूपमा लोकतन्त्रवादी हुँ। म नेपाली कङ्ग्रेस बाँकेको जिल्ला सदस्य हुँ। राजनीतिक रूपमा नेपाली कङ्ग्रेस बाँकेको नीति निर्देशन कार्यक्रमलाई मैले स्वीकार्छु र म कार्यान्वयन पनि गर्छु। तर व्यवसायिक रूपमा पहिलो मेरो घरको बिहान बेलुका चुलो मेरो व्यवसायले बाल्छ। मेरो चुलो बाल्ने चिजलाई मैले सेकेन्ड प्रायोरिटी दिनुपर्छ। त्यसो भने मेरो पहिलो मेरो व्यवसायी अधिकारका लागि या कङ्ग्रेसको नेतृत्वमा गभर्मेन्ट होस् या एमालेको नेतृत्वमा होस्, हामी त्यो गर्छौँ। नेपालभरि तपाईँहरूले भन्नुपर्दा यो यातायात क्षेत्रमा, सार्वजनिक यातायात क्षेत्रमा अधिकांश डेमोक्रेसी साथीहरू छन्, लोकतन्त्रवादी साथीहरू छन्, कङ्ग्रेसका साथीहरू छन्। म नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको केन्द्रीय उपसभापति पनि हुँ। तर हामी पार्टीलाई एक ठाउँमा हाम्रै पार्टी मार्फतै के भनेका छौँ भने व्यवसायी भनेको नितान्त नेपाली यो मध्यम वर्ग र न्यून वर्गको लगानी भएको, रोजगारको यत्रो प्रबल सम्भावना भएको, अग्रिम ट्याक्स तिर्ने, दुःखमा बाँचेको एउटा क्षेत्र हो। यसको अधिकार सम्बोधन गर्नका लागि नेपाली कङ्ग्रेसले या आफू सरकारमा भएको बेला होस् या आफू प्रतिपक्षमा भएको बेला होस्, व्यवसायका हकहितका लागि बोल्नुपर्छ, गर्नुपर्छ भन्ने मान्यताका साथ अहिले अस्ति पनि भर्खरै नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति महामन्त्रीज्यू लगायत समक्षलाई हामीले यी कुराहरूलाई अनुरोध गरेका छौँ। र एमालेका साथीहरूले पनि त्यसरी नै आफ्नो पार्टीगत रूपमा आफ्नो उहाँहरूको पनि तपाईँको शुभेच्छुक संस्था छ, शुभेच्छुक संस्था त्यसले पनि तपाईँको एमालेका साथीहरूलाई पनि दबाब दिइरहेको छ, माओवादीका साथीहरूको पनि गणतान्त्रिक छ, उहाँहरूले पनि गरिराख्नु भएको छ। हामीले पहिला पेसालाई सुरक्षण गर्ने सन्दर्भमा यहाँनिर कुनै राजनीतिक पोलिटिकल लाइट छैन।
हामी राज्यलाई सहयोग गर्ने हौँ, असहयोग गर्ने होइनौँ, तर हाम्रा माग पूर्ति गर्ने अधिकारलाई कुण्ठित गर्ने सन्दर्भमा राज्यका विरुद्धमा हामीले आवाज उठाउनै पर्छ।
होइन, आवाज उठाउने क्रममा तपाईँहरू भित्रभित्र मिलीभगत गर्ने र अरू जति पनि मजदुर छन् उनीहरूलाई धोका दिने त गर्नुहुन्न नि।
छैन छैन छैन। हाम्रा मजदुरहरू अहिले तपाईँहरूलाई क्लियर भन्नुपर्दा एक दिन मेरो सवारी साधन, एउटा सवारी साधन रोकिनु पर्दा मलाई 5,000 रुपियाँ घाटा हुन्छ, किनभने त्यो सवारी साधनले मासिक 1.5 लाख रुपियाँ किस्ता तिर्नुपर्छ भने त्यो अन्य कुराहरू त कुरै छोड्नुहोस्, 5,000 त्यही भयो।
त्यस्तो कतिपय बेला त्यो देखिन्छ।
मेरो मजदुरले बिहान गएर त्यो पेसा सञ्चालन गरेर आफ्नो परिवार पाल्ने, मेरो मजदुरको घरमा चुलो बल्न गाह्रो हुन्छ। हामी रहरले यो आन्दोलन गरेका छैनौँ, बाध्यताले यो आन्दोलन गरेका छौँ।
अब मलाई एउटा कुरा भन्दैन अन्तिममा, अब तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, घर घरमा तपाईँहरूले आफ्नो गाडी थन्काउने भन्नुहुन्छ। अब बाटामा त तपाईँले भन्नुभयो हामीले प्राइभेट गाडीहरू पनि आफ्नो गाडीहरू छ भने व्यक्तिगत प्रयोजनलाई लिएर जान सक्नुहुन्छ भनेर भन्दै गर्दा भोलि ती गाडीहरू जो प्राइभेट गाडीहरू छन् तिनीहरूले भनौँ न काठमाडौँ जानुपर्ने अथवा विभिन्न ठाउँमा जाने यात्रुहरूलाई बोकेर दौडिन थाल्यो भने तपाईँहरूले गाडी तेर्साउने, त्यसपछि सडक जाम गर्ने अथवा नाराबाजी गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो बेलामा प्रहरी हस्तक्षेप पनि होला, त्यसको लागि तयारी हुनुहुन्छ?
त्यो त अटोमेटिक, त्यो त आउँछ नै, त्यो हामी अटोमेटिक आउँछ नै। मैले अहिले तपाईँहरूलाई के भने प्रहरीले पनि त्यसलाई अनुमति प्रदान हेर्नु पऱ्यो नि त। त्यो सवारी साधनको सार्वजनिक यात्रु बोक्न पाउने पर्मिट इजाजत छ कि छैन?
होइन, ऊ पनि त भगवान् होइन नि, उसले मेरै घरको मान्छे लिएर गएको भन्ला।
प्रहरीले होइन, उसले हेर्नु पऱ्यो। तपाईँले एउटा सार्वजनिक, तपाईँ मान्नुहोस् तपाईँ एउटा कार लिएर तपाईँका बाउ छोरी जान चाहनुहुन्छ नेपालगञ्ज, काठमाडौँ जान सक्नुहुन्छ, हामी हेर्छौँ त्यहाँनिर। तर तपाईँले यात्रु हालेर जाँदा तपाईँसँग सार्वजनिक भाडा बोक्ने लाइसेन्स हुनु पऱ्यो नि त, रुट पर्मिट हुनु पऱ्यो नि त। रुट पर्मिट बेगरको सवारी साधनलाई प्रहरीले जबरजस्ती बाटो खोलेपछि प्रहरीले गैर कानुनी काम गरेन? गैर कानुनी काम गर्न मिल्छ प्रहरीले? त्यस कारण नियमन भन्नु पऱ्यो। हामी गलत कुराका विषयमा पछि लाग्दैनौँ, राम्रा कुरा गर्नुपर्छ भन्छौँ, तर गलत कुरो कसैले प्रोत्साहित गर्छ भने त्यसलाई हामीले प्रतिवाद गर्छौँ,
तपाईँहरू प्रतिवादमा उत्रिनुहुन्छ,
उत्रिन्छौँ। त्यो हामी कुनै कारले, प्राइभेट सवारी साधनले जसको इजाजत छैन त्यो त भन्छ अटोमेटिक।
त्यो प्रतिवादमा उत्रिने तयारी गर्नुभएको छ
हाम्रो आज बैठक बसिरहेको छ, दिउँसो पत्रकार सम्मेलन हुन्छ, भोलि पनि हामी यो आन्दोलनको जुन यो तपाईँको बचाउ अभियानको जुन सङ्गठन यहाँ तपाईँको बनाएको छौँ, त्यसले सबै कुरा गर्छ, त्यसलाई हामीले सपोर्ट गर्छौँ।
भने टङ्क बस्याल संयोजक भएको जुन सङ्घर्ष समिति छ त्यसमा सम्पूर्ण यातायात व्यवसायहरू जति 7वटा यातायात व्यवसाय तपाईँहरू लाग्नु भएको छ तिनीहरू सबैले सहयोग पुर्याउँछ र त्यसमा तपाईँले बाहिरको यात्रुलाई बोक्न दिनुहुन्न।
सबै सबै सहयोग दिनु हामीले।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म बागेश्वरी यातायात व्यवसायी प्रा.लि.का आदरणीय अध्यक्ष मनप्रसाद शर्मा आचार्यज्यूलाई म बीपी अधिकारी आभार व्यक्त गर्दछु र भोलिका दिन फेरि अब जति सङ्घर्ष चर्किँदै जान्छ अथवा सङ्घर्ष बढ्दै जान्छ त्यो बेलामा म यो एउटा मुटुको रूपमा रहेको, कोहलपुरमा मुटुको रूपमा रहेको बागेश्वरी यातायात व्यवसाय प्रा.लि.का अध्यक्ष अनि सङ्घर्ष समितिका संयोजक लगायतसँग हाम्रो निरन्तर संवाद रहने यहाँप्रति विश्वास दिलाउँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद।